पहिलादेखि नै म फ्यान हो, किनभने उहाँ जस्तो देशलाई माया गर्ने एउटा सच्चा मान्छे चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ।
खै अब त्यो त म चाहिँ अहिलेसम्म कुनै पार्टीमा पनि प्रवेश गरेको चाहिँ छैन होइन, तर यस्तै हो सबै अब भन्छन् त राम्रो गर्ने मान्छेलाई सबैले अब खुट्टा तान्नु खोज्छ भन्छन्, त्यस्तै होला सायद।
हजुर।
अब अहिलेसम्म त उहाँले एकदमै मेयर हर्क साम्पाङले राम्रै गरिरहनु भएको छ, अब नराम्रो काम त गरे जस्तो लाग्दैन मलाई।
अब हर्क साम्पाङ चाहिँ यहाँ मेयर जब बन्नुभयो नि, धरानले अब नयाँ मेयर पायो नि, त्यहाँदेखि उता चाहिँ यो श्रम अभियान, सम्भवतः नेपालमा यो श्रम अभियान भौतिक पुनर्संरचना गरेर अन्य कुनै पनि ठाउँमा भएको छैन जस्तो लाग्छ मलाई है। यहाँ उहाँले गरेर अहिलेसम्म 2.5 वर्ष जति भयो श्रमदाता तपाईँले न्युजमा पक्कै पनि देख्नुहुन्छ है।
म उहाँ चाहिँ अब देशको एकदम देश चलाउने होइन, उहाँलाई चाहिँ मेरो आफ्नो विचारमा चाहिँ उहाँ चाहिँ एकदम देश चलाउने माथि राष्ट्रमै पुग्नुपर्छ। कि जबसम्म यस्ता नेताहरू त्यहाँसम्म पुग्दैनन् भने हामी जस्ता जनताहरूले गर्न सकिँदैन।
उहाँहरू अब प्रधानमन्त्री अब होइन, हजुर, देशकै प्रधानमन्त्री राम्रो अब होइन।
देशकै प्रधानमन्त्री, हजुर।
अब अहिले त अब एकदम उयो भइरहेछ नि त होइन, राम्रो हुनु पर्यो क्या।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो पारिपट्टिको गार्डन भनेको चाहिँ रक गार्डन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो बनाउनु भएको छ। यो यतापट्टिको गार्डन भनेको चाहिँ रोज गार्डन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै यहाँको धरानको यो पार्कहरू चाहिँ सबै श्रमदानबाट बनेको। यसको यहाँ चाहिँ धेरै दिदीबहिनीहरूले पनि श्रम दान गरेर बनाउनु भएको पार्क हो। एकदमै आकर्षक पार्क छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो म अहिलेदेखि अहिले 2024 हो, 10-15 वर्ष अगाडिको आज तपाईँहरूलाई सन्दर्भ जोड्न चाहन्छु। पहिलेमा हामी यहाँनिर जस ब्रिटिस लाउरे भिड्दाखेरि कलेज पढ्दाखेरि यताउति हामी रनिङ गर्न आउँथ्यौँ। त्यतिखेर भनेको यहाँनिर यस्तो केही पनि थिएन, यो संरचनाहरू केही पनि बनेको थिएन। त्यतिखेर एकदमै यहाँ फोरै फोहोरको डङ्गुर थियो, तपाईँहरूलाई पनि थाहा छँदैछ होला। के भनेदेखि यहाँ पहिले चाहिँ मान्छेहरू एकदमै धेरै गाँजा गोठी खाने त्यस्तो मान्छेहरू, गजेटाहरू धेरै पाउने ठाउँ हो। अहिले जब मेयर हर्क साम्पाङले स्वतन्त्रताबाट मेयर पद जितेर सम्हालिसक्नु भएपछि तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले बगरैभरि यो सर्दु बगरैभरि हजारौँ हजारौँ बोट बिरुवाहरू, लाखौँ लाख बोट बिरुवाहरू लगाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पहाडी एकदमै राम्रो रक गार्डन बनाउनु भएको छ। यतापट्टि यो रोज गार्डन। अहिले मेयर हर्क साम्पाङले चाहिँ यहाँनिर रातारात चमत्कार गर्यो भन्दा पनि फरक पर्दैन, किनभने योभन्दा पहिले आउने मेयर साहबहरूले कसैले पनि अहिलेसम्म श्रमदान गरेको थिएन। उहाँले यो भनेको चाहिँ निःशुल्क श्रमदानबाट बनाएको पार्क हामीले आज तपाईँहरूलाई देखाइरहेको छौँ। यो पार्क यसो हेर्दाखेरि झलस्सै हुन्छ नि कोरिया जापानतिरको झल्को दिने खालको छ, किनभने यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो खोला भनेको बर्खामा मात्रै आउने, पछि हिउँदामा पानी सुक्छ। यहाँ खरे खोला भन्दा नि फरक पर्दैन। हर्क साम्पाङको नेतृत्वमा बनेको पार्कहरू जस्तोको तस्तै तपाईँहरूलाई हामीले कैद गरेर देखाइरहेको छौँ। विश्वको तपाईँहरू जुनसुकै देश तथा विदेशमा बस्नु भए पनि नेपाली 3 करोड सामु पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु होला। सायद देश बनाउने हो भने गफ गरेर बन्दैन, भाषण त जसले पनि गरिहाल्छ, जनता झुक्काउने म चाहिँ नेपालको नेताहरू धेरै छ, तर यस्तो काम गर्ने मेयरलाई पनि हामीले साथ दिनुपर्छ। हामी अब एक महिनासम्म रहेर मेयर हर्क साम्पाङले धरानमा के के गरेका छौँ तपाईँहरूलाई हामी पल पलको अपडेट दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो कञ्चन राई।
हजुर। घर हजुरको?
मेरो घर अहिले धरानै हो।
हजुर।
हजुर।
तपाईँलाई यो पार्क कस्तो लाग्छ?
एकदम राम्रो। यस्तो खोला बगरमा यस्तो राम्रो पार्क बनाउनु भनेको त यो त के भन्ने असम काम हो। यस्तो काम मान्छेहरूले गर्नु सक्छ र? खासै गर्नै सक्दैन।
पहिलेको मेयरहरूले त सायद यो कल्पना पनि गर्नु भएको थिएन। हामीले पनि यसरी रिसर्च गर्दाखेरि यो जापान कोरियामा चाहिँ यस्तो पार्कहरू हुन्छ। तपाईँलाई वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङ कस्तो व्यक्तित्व लाग्छ?
He is the best मेरो लागि, he is the best in the world, world त नभन, इन the Nepal है।
हजुर हजुर
अब म पनि खासै धरानको त होइन पहिला, बट रिसेन्टली धरान मुभ भएको, सो त्यही भएर हुन त उहाँको पहिलादेखि नै म फ्यान हो, किनभने उहाँ जस्तो देशलाई माया गर्ने एउटा सच्चा मान्छे चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ।
हजुर।
सो
यत्रो धेरै काम गर्दा गर्दा पनि उहाँलाई 10-10वटा दलहरूले चाहिँ किन घेर्नुहुन्छ जहिले पनि?
मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो हुन्छ नि, अब एउटा नराम्रो मान्छेको बिचमा एउटा राम्रो मान्छे गयो भने चाहिँ त्यो चाहिँ नराम्रो भइदिन्छ कि, त्यो भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब पहिला पहिला यहाँनिर खासै कसैले राम्रो काम गरे जस्तो लाग्दैन होइन, अनि उहाँ एक्कासी आएर गरिदिनु भयो, त्यही भएर यो पार्टीले चाहिँ, यस पार्टीको मान्छेहरूले चाहिँ उहाँलाई अलिक हुन्छ डाउन गर्नु खोजेको जस्तो लाग्छ, त्यही भएर।
हजुर। विश्वले चिनिसकेको बालेन शाह र मेयर हर्क साम्पाङलाई विश्वभरि चर्चा परिचर्चा छ। यहाँको धरानको मेयर साम्पाङले त झन् काम गरे विश्वमै नामै लेखाइसक्नुभयो वर्ल्ड रेकर्डै, र पनि विश्वले चिनिसकेको धरानी जनताले किन चिनेन भन्छ क्या?
यो चाहिँ वेल मलाई के लाग्छ भने यो चाहिँ अलिकति हुन्छ नि मान्छेहरू एजुकेटेड नभएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
किनभने उहाँ भनेको त अब जस्तो हाम्रो जति पनि डेभलप कन्ट्रीहरू छ होइन, त्यहाँनिर चाहिँ त्यहाँको के भन्छ जनताहरू नै एकदम शिक्षित हुनुहुन्छ के, एकदम बुझ्ने हुनुहुन्छ के।
हजुर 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 हजुर।
यहाँको जनताहरूले चाहिँ अलिकति बुझिदिनु भएन जस्तो लाग्छ, किनभने अब जस्तो देश बनाउनुको लागि जनताको पनि ठुलो हात हुनुपर्छ, लिडर मात्रै राम्रो भएर हुँदैन। अब जस्तो लिडर जनताहरूले राम्रो लिडर चुज गर्दैन भने कसरी देश बन्छ? जनताहरूले राम्रो लिडर चुज गरोस् न, 5 वर्ष 10 वर्षमा यो एकदम चेन्ज भइहाल्छ कि, देशको डेभलप हुन्छ होइन। सो यो चाहिँ जस्ट डेभलपिङ कन्ट्री हो हाम्रो। सो यस्तो यस्तो मान्छे आएपछि चाहिँ मलाई लाग्छ छिटै नै हाम्रो देश पनि केही हुन्छ जस्तो लाग्छ।
धरानी जनताले त सायद धेरैले नै साथ दिनुभएको होला, तर पटक पटक अब हामी नाम त भन्दैनौँ, पार्टीबाट जित्नु भएको वडा अध्यक्षहरूले श्रमदानमा एक दिन पनि जानुहुन्न, तर हर्क साम्पाङकै म चाहिँ विरोधै म चाहिँ गर्न चाहनुहुन्छ, त्यस्ता वडा अध्यक्षहरूलाई के दिन चाहनुहुन्छ चेतावनी?
त्यस्तो वडा अध्यक्षलाई त म त एकदम यो देशले सराप्छ भन्छु होइन।
हजुर हजुर।
अनि त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले एकदम हुन्छ नि, हामी जनताहरूले चाहिँ उहाँहरूलाई साथ नदिनु भन्छु होइन। उहाँहरू जस्तो मान्छेलाई चाहिँ अलिकति मलाई पनि एकदम नराम्रो लाग्छ कि उहाँ जस्तो मान्छे पनि यो देशमा छन्, यो हुन्छ नि एज अ जनता छन् जस्तो लाग्छ।
तपाईँलाई कस्तो लाग्छ, पहिले पहिले त विश्वको जुनसुकै ठाउँ देश विकसित राष्ट्रकै कुरा गर्छु म, कोरिया, अमेरिका, जापान, म पनि केही समय कोरिया घुमेर आएको युवा भएको कारणले गर्दा त्यहाँनिर राष्ट्रपतिहरूको एकदम चर्चा परिचर्चा हुन्छ, तर हाम्रो देश नेपालमा त अहिले प्रधानमन्त्री राष्ट्रपतिहरूको नाम निशाना छैन, बालेन्द्र हर्काको त चर्चा परिचर्चा छ नि। यो खास काम गरेर हो कि के भएको हो? तपाईँले सिधै भन्नुपर्छ।
अभियसली यो त काम गरेरै हो। म पनि अस्ट्रेलिया बस्छु होइन, अस्ट्रेलियामा कस्तो हुन्छ उहाँको जनताले इफ यो मान्छेले चाहिँ अब यो लिडरले चाहिँ यो पोलिटिसियनले चाहिँ काम गर्दैन भनेपछि अर्को चुनावमा अर्को इलेक्सनमा चाहिँ चेन्ज हानिदिइहाल्नुहुन्छ कि, त्यस्तो हुनु पऱ्यो कि जनता भएपछि। अब कसले काम गर्दैछ, जस्ट फर इक्जाम्पल जस्तो हामीले अब घरमा पनि एउटा राम्रो लिडर भएन भने त्यो घर बिग्रिन्छ कि, त्यो खेर जान्छ कि। त्यो एउटा घर होस् या सोसाइटी होस् या कन्ट्री होस्, त्यसको लागि चाहिँ एउटा राम्रो लिडरको एकदम आवश्यकता छ। त्यसको साथसाथै जनता पनि राम्रो हुनु पर्यो, बुझिदिने हुनु पर्यो।
तपाईँले मेयर हर्क साम्पाङ आएपछि के केमा चेन्ज भएको देख्नुभयो? यो गार्डनहरू त उहाँले श्रमदान गरेर मात्रै हो, यो सरकारी बजेट एक रुपियाँ पनि खर्च गरेको छैन।
उहाँको काम त उहाँ यति राम्रो छ, म त के भन्छ आउट अफ 100 दिन्छु है, 100मा 100 उहाँको काम त होइन,
हजुर, 100मा 100। मेयर हर्क साम्पाङ एकदमै सफल मेयर।
एकदम एकदम सफल। उहाँ भनेको एकदम प्र्याक्टिकल के, बोल्नुको साथसाथै काम गर्ने।
हजुर हजुर हजुर
यो चाहिँ एकदम हामी सबैले, यो सबै हाम्रो जनता सबै मान्छेले सिक्नुपर्ने काम चाहिँ उहाँले के एकदम जिरो लेभलबाट सिकाइदिनु भएको छ कि।
हजुर हजुर
बोल्ने मात्रै हामी बोल्छौँ मात्रै, तर त्यस साथसाथै काम गरिरहेको हुँदैनौँ के, बट उहाँले चाहिँ बोल्ने पनि काम पनि गर्ने एकदम राम्रो।
हजुर। तपाईँ त एकदमै विकसित कन्ट्रीमा बस्नु भएको रहेछ, अस्ट्रेलिया कोरियातिर त हुन्छ नि काम गर्नु बोल्नुभन्दा पहिले काम गरेर प्र्याक्टिकलमै देखाउँछ नि।
हजुर त्यो त
मेयर हर्क साम्पाङ पनि त्यस्तै खालको मेयर भन्नुहुन्छ हो वास्तवमा?
एकदम एकदम 100% उहाँको चाहिँ, उहाँले त झन् मैले त अलिकति इमोसनल धेरै हुनुहुन्छ होइन, किनभने उहाँ हामीलाई माया गर्नुहुन्छ कि, एउटा फ्यामिली हेर्नुहुन्छ कि, जनता भनेको उहाँको लागि फ्यामिली हो, देश भनेको उहाँको लागि घर हो के।
हजुर हजुर हजुर
सो त्यही भएर एकदम माया गरेर एकदम इमोसनल ज्यादा भइहाल्नुहुन्छ, त्यो चाहिँ अलिकति उहाँको कमजोरी जस्तो लाग्छ, किनभने मान्छेहरूले कमजोरीलाई हान्ने हो नि त।
हजुर हजुर हजुर। तपाईँ विदेश बसिराख्नु भएको छ, अस्ट्रेलिया जस्तो कन्ट्रीमा, म पनि कोरियामा केही समय बसेर आएँ। विदेशमा त सबैभन्दा पहिलो प्रायोरिटी भनेको मजदुर र कामलाई हो। हाम्रो नेपाल त सायद चाह्यो भने विश्वकै नम्बर 1 स्विजरल्यान्डहरू त कम्पेयरै गर्नु नमिल्ने रहेछ, तर हाम्रो देशलाई किन नेताहरूले हुन्छ नि कहिले पनि बनाउनु सकेन?
I'm total agree.
देश हाँक्नुको लागि अब कस्तो नेताको आवश्यकता छ?
देश हाँक्नुको लागि त फर्स्ट अफ अल त यही हो, हर्क साम्पाङ राई, बालेन शाह, उहाँको पनि एकदम राम्रो मैले भिजनहरू एजेन्डाहरू देखेको छु, काम पनि राम्रो गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
अब के भन्छ, उहाँनिर चाहिँ राम्रो मान्छे भेट्यो भने नि यसरी तानेर लिएर ल तपाईँको सिट यो हो है भनेर राखिदिनुहुन्छ कि, बट यहाँ चाहिँ राम्रो मान्छे देखेपछि चाहिँ होइन यसले त राम्रो काम गर्ने, यसलाई पर हटाउनुपर्छ भन्ने सोचको मान्छे हुनुहुन्छ।
हजुर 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 हजुर
एकदम मेन्टालिटी एकदम खराब छ कि यहाँको मान्छेको। यो चाहिँ म भन्छु, यो तपाईँको च्यानलबाट भन्छु, यो चाहिँ बुझिदिनु होला प्लिज प्लिज प्लिज। हामी विदेश गयो भनेर प्राउड फिल गर्छौँ होइन, बट हाम्रो देशको चाहिँ खोइ त अनि अब उहाँ गएर चाहिँ रुल्स मान्ने, यहाँ चाहिँ नमान्ने हुन्छ।
हजुर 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 हजुर।
यस्तो धेरै कुराहरू छ सुधार्नुपर्ने कुराहरू।
हाम्रो देशमा चाहिँ अब हुन्छ नि, मरिन्जेलसम्म पनि प्रधानमन्त्रीको लागि होइन तपस्या गर्छ नेताहरूले, तर जनताहरूले पनि पटक पटक शीर्ष नेताहरूलाई नै जिताउनुहुन्छ। तपाईँ 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ? विदेशमा त आफू बिरामी भएकोहरूले त त्यसै राजीनामा दिएर म देशको निम्ति गर्नु सक्दिनँ भन्छ नि, तर हाम्रोमा त 2-3 चोटि किडनी फेरेकोलाई प्रधानमन्त्री भन्नुपर्छ। म त अहिलेसम्म खुसी नै छैन। देशको जबसम्म प्रधानमन्त्री अब बालेन शाहहरू जस्तो आयो भने म चाहिँ खुसी हुन्छु जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ?
मलाई नि यस्तै लाग्छ, 100%, मोर देन 100% लाग्छ। किनभने देश बनाउनुको लागि यस्तै मान्छेले मात्रै बनाउने हो। अब हाम्रो नेताहरू केपी बाहरू त उहाँहरूको त अब उहाँहरूले गर्नुभयो कि भएन थाहा छैन, उहाँहरूको लागि उहाँहरूको पार्टीको लागि गर्नुभयो होला, बट देशको लागि केही गरेको 0% गरेको काम छ होइन, गर्ने कामै गर्नु भएको छैन।
हजुर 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 हजुर
अनि उहाँहरू जस्तोलाई चाहिँ एकदम छिटोभन्दा छिटो जनताले चेन्ज गरेर राम्रो काम गर्ने मान्छेले चाहिँ माथि पुऱ्याउनुहोस्।
हजुर
त्यसपछि तपाईँले अस्ट्रेलिया, अमेरिका, कोरिया, जापानलाई लागि जानु पर्दैन र हाम्रो फ्युचर कहाँ होला त भनेर अरू देशमा हेर्नु पर्दैन कि, यहीँ नै अपर्च्युनिटी हुन्छ।
हजुर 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 हजुर। सुन्नु न, विदेशमा तपाईँले त भोग्नु पनि भयो होला, कोरियनहरूले कस्तो भन्नुहुन्छ भने उहाँहरूभन्दा त हाम्रो त स्रोत साधनमा त सम्पन्न देश छौँ नि, तर नेपालीहरू चाहिँ खानु नपाएर हाम्रो देशमा आउनुहुन्छ भन्दा मेरो पनि मन रुखो छ है। हामी सक्षम हुँदा हुँदा नि हाम्रो नेताले नै देश बनाउनु नचाहेको। मेयर हर्क साम्पाङलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया केही छ?
फर्स्ट अफ अल म एउटा कुरा भन्न चाहन्छु, तपाईँले भन्नुभयो नि हाम्रो यस्तो धनी देश चाहिँ बाहिर जानु परिरहेछ, त्यो पनि खानु लाउनुको लागि।
हजुर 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 हजुर
यो कुरा सुन्दा चाहिँ म एकदम मलाई पनि दुःख लाग्छ।
हजुर
इभन अब मलाई एकदम अब मलाई पनि त उहाँ गएर बस्नु मन छैन होइन, आफ्नै देशमा बस्नु मन छ, फ्यामिलीहरूसित आफ्नै देशमा केही गर्नु मन छ, बट अब देशको स्थिति यस्तो छ र बाध्यता भएको छ कि बाहिर जाने होइन।
हजुर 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 हजुर।
अनि अब
तपाईँ अब नेपालै बस्नुहुन्छ कि फेरि अस्ट्रेलिया फर्किनुहुन्छ?
म त अस्ट्रेलिया जाँदैछु 21 1 सेप्टेम्बरमा।
हजुर हजुर।
बट बस्नु यहीँ मनपर्छ, बट के गर्नु गाह्रो छ नि त, अपर्च्युनिटी छैन, सिस्टम छैन होइन, रुल्स छैन।
फेरि तपाईँलाई भरे मिडियाबाट गाली पनि आउन सक्छ नि, यत्रो धेरै उहाँले हुन्छ नि अब देशको लागि बारेमा बोलिदिनु भयो, तर उहाँ आफै स्वयं विदेश जानु हुँदो रहेछ भन्दा दर्शक श्रोताहरू अलिक दुखी हुनुहुन्छ कि?
नाइ, म दर्शक श्रोतालाई दुई हात जोडेर नमस्ते गरेर के भन्न चाहन्छु भने
तपाईँ केही समयको लागि मात्रै जानुहुन्छ होला, फेरि फर्किनुहुन्छ होला नि त?
हजुर, म जे होस् ग्रेजुएसन गरेर यहीँ नेपालमै आएर केही गरौँ भन्ने सोच छ, बट आउँछु मात्रै भन्नु होइन।
केही गर्नु। हजुर हजुर
अब हामीले पढेको लागि यहाँ पनि त अपर्च्युनिटी हुनु पऱ्यो नि त हाम्रो लागि, र पो हामी आउँछौँ।
हजुर हजुर
नभए त त्यत्रो दुःख गरेर पढ्यो, त्यत्रो खर्च गर्यो, अनि फेरि यहाँ आएर केही भएन भने त फेरि हामीलाई पनि गाह्रो हुन्छ नि त। त्यो हो कि नभए त सबै युवा आउनु चाहन्छ यहाँनिर।
हजुर हजुर।
जस्ट अपर्च्युनिटी हुनु पऱ्यो, रुल्स रेगुलेसन एभ्रिथिङ सिस्टम चाहिँ राम्रो हुनु पऱ्यो, रुल्स मानिदिनु पऱ्यो, त्यसपछि भइहाल्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने यो देश, हाम्रो देश नेपाल भनेको नि एउटा नेचरले नि, प्रकृतिले नि भरिपूर्ण दिएको, जस्ट यसलाई म्यानेज गरेर होइन, यसलाई म्यानेज गरेर चाहिँ हामी अगाडि बढ्न सकियो भने चाहिँ यही देशले पर्यटनले धनी बनाउने देश हो नि त यो।
यतिको त कुनै कन्ट्रीमा पनि छैन। हजुर एकदम अभियसली अभियसली।
हो, त्यही भन्न चाहन्छु।
फ्युचरमा मेयर हर्क साम्पाङ के पोजिसनमा हेर्न चाहनुहुन्छ पदमा देशको?
उहाँ त म एकदम ठुलो पदमा हेर्न चाहन्छु होइन,
ठुलो भन्नाले अलिक प्रश्न बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
मेबी के हुन्छ, I don't know, म अब के हुन्छ यो शिक्षा मन्त्री के होइन,
प्रधानमन्त्री देशको।
प्रधानमन्त्री, अभियसली प्रधानमन्त्री हेर्न चाहन्छु, बट एउटा प्राकृतिक हेर्ने एउटा हुन्छ नि, के उहाँलाई के प्रेसिडेन्ट, वन मन्त्री, उहाँ चाहिँ I think वन मन्त्री, किनभने मैले देखेको छु कि उहाँले पर्यटन मन्त्री, वन मन्त्री, किनभने उहाँ एकदम मैले देखेको छु नि त प्रकृतिलाई माया गर्नुहुन्छ धेरै, जुन कुरा गर्नुपर्छ हामीले, किनभने विदाउट प्रकृति हामी त बाँच्न पनि सकिँदैन नि त।
हजुर हजुर। वन मन्त्री भन्नुभयो? हजुर हजुर हजुर। पर्यटन मन्त्री भनिदिनु न। हजुर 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 हजुर
अनि यसले नै देशलाई धनी बनाउने पनि चिज हो प्रकृति भन्ने।
हजुर। अन्तिममा सल्लाह सुझाव सायद 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ चुनावको बेला चाहिँ होइन अलिक?
अब म त यो आउने इलेक्सनमा चाहिँ प्लिज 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 राम्रो मान्छेलाई भोट दिनुहोस् भन्न चाहन्छु होइन। राम्रो मान्छेलाई भोट दिएपछि उहाँहरूले नै देश बनाउने हो।
हजुर
अनि देश बनेपछि हामीले दुःख, नेपालीले दुःख पाउँदैनौँ, किनभने पहिला देश धनी भएपछि त्यहाँको जनता अटोमेटिकली धनी हुन्छ।
धनी। हजुर
यो कुरा चाहिँ बुझ्न जरुरी छ। हामी चाहिँ आफू आफू नै कसरी धनी हौँ भनिरहेको हुन्छौँ के, बट यो आफू आफू तपाईँ जति नै धनी होस् तपाईँ देश गरिब हो भने तपाईँ गरिबै हो।
हजुर।
सो यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। अनि देश धनी बनाउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले लिडर, सही लिडर चाहिँ चुज गर्नु जरुरी छ, यही भन्न चाहन्छु।
अन्तिममा बालेन शाहलाई के भन्न चाहनुहुन्छ? बालेन शाह कस्तो व्यक्तित्व, अलिकति काठमाडौँ महानगरपालिकाको मेयरतिर पनि जोड्न चाहे तपाईँलाई, तपाईँ पनि युवा भएको कारणले गर्दा।
हजुर, बालेन शाह पनि एकदम राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। मलाई उहाँकोले काम गरेको, उहाँको काम मलाई एकदम राम्रो लागेको छ। अहिले मैले काठमाडौँ पनि अस्ति 3-4 दिन बसेर आएँ, पहिलाको भन्दा बेटर छ, एकदम सफा होइन।
हजुर
त्यो रोडको त्यो साइडमा मान्छे हिँड्ने ठाउँमा चाहिँ त्यो पसलहरू राख्न नमिल्ने त्यस्तो गरिदिनु भएको रहेछ, निषेध एरिया। त्यसले गर्दा मान्छेलाई एकदम सजिलो भएको छ।
फुटपाथ बनाउनु भएको छ।
हजुर हजुर, एकदम सजिलो भएको छ हिँड्नलाई, यताउति डुल्नलाई हुन्छ नि। हामी अब सपिङ गर्नु जान्छौँ, पहिला कस्तो गाह्रो हुन्थ्यो। त्यस्तो त्यस्तो धेरैवटा काम छ होइन। अब म त एकदम उहाँको काम पनि एकदम मनपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा त्यही भन्न चाहन्छु, जो जो राम्रो काम गरिराख्नु भएको लिडर हुनुहुन्छ उहाँहरूले राम्रो काम गरेर जानुहुन्छ नै अभियसली।
हजुर
अनि जनताहरूलाई चाहिँ एउटै कुरा भन्न चाहन्छु, आउने इलेक्सनमा चाहिँ राइट पर्सन चुज गरिदिनु होला, लाइक हुन्छ नि राम्रो लिडर चुज गरिदिनु होला, त्यसपछि देश त अभियसली बनिहाल्छ।
तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
सर हजुरलाई स्वागत छ साल्पा सिलिजुङ मिडियामा।
ए धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम जाभोटे,
नामजा भोटे है। पेसाले के हुनुहुन्छ हजुर?
म यहाँ चाहिँ फोटोग्राफर गर्छु, पोसकको फोटोग्राफर। जस्तै मान्छेलाई फोटो खिच्ने चट्टै उहाँहरूको मोबाइलमा सारिदिन्छौँ र फोटो खिचेर तुरुन्तै फोटो फ्रेम पनि बनाएर दिन्छौँ।
हजुर। मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ?
एकदमै अब हरेक व्यक्तिको हेर्ने नजर फरक फरक हुन्छ, तर मलाई चाहिँ राम्रो लाग्छ। किनभने उहाँको कस्तो लाग्छ भने उहाँले गरेर नै अहिले यो जस्तै हाम्रो यो श्रम संस्कृति पार्क बनेको छ।
श्रम संस्कृति पार्क।
यो श्रम संस्कृति पार्क बनेर पार्क मात्रै नभएर उहाँले चाहिँ एकदमै जागिर पनि खुलेको छ। जस्तै अब धेरै रोजगार छन्।
धेरैले रोजगार दिनुभएको छ।
जस्तै अब केही सिप नभएकाहरूले अब गोडमेल गर्ने मान्छेहरूलाई पनि अब रोजगार पाएको छन्। जस्तै हामीले अब आराधन फोटो स्टुडियो राखेको छौँ।
हजुर।
जस्तै यो आराधन फोटो स्टुडियोबाट पनि हामी 4-5 जना जति हामी छौँ, 4-5 जना जतिको घरबार राम्रो तरिकाले चलिरहेछ।
4-5 जनालाई तपाईँले रोजगार दिनुभएको छ।
हजुर हजुर, मैले होइन, म चाहिँ रोजगारमा बसिरहेको छु।
हजुर।
यहाँ चाहिँ उहाँ दाईहरूले खोल्नु भएको छ र 4-5 जना जति यो स्टुडियोबाट राम्रो तरिकाले घरबार चलिरहेछौँ।
मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले त यहाँ त बगर थियो नि, ढुङ्गा गाडी थियो, फोहोरको डङ्गुर थियो, तर अहिले त यहाँ रातारात चमत्कार गर्यो भन्छ।
हजुर हजुर।
हामी पनि यो सामाजिक सञ्जालमा भिडियो हेरेर आएको एकदमै विकास भएको रहेछ। तर यहाँ धरानमा केही पार्टीका हुन्छ नि साथीहरूले चाहिँ किन हर्क साम्पाङलाई पटक पटक घेराउ गर्छ सर?
खै अब त्यो त म चाहिँ अहिलेसम्म कुनै पार्टीमा पनि प्रवेश गरेको चाहिँ छैन होइन, तर यस्तै हो सबै।
हजुर हजुर।
अब भन्छ नि त, राम्रो गर्ने मान्छेलाई सबैले अब खुट्टा तान्नु खोज्छ भन्छन्, त्यस्तै होला सायद। अब अहिलेसम्म त उहाँले एकदमै मेयर हर्क साम्पाङले राम्रै गरिरहनु भएको छ। अब नराम्रो काम त गरे जस्तो लाग्दैन मलाई, तर प्रत्येक व्यक्ति बराबर फरक फरक तरिकाले हेर्ने नजर हुन्छ होइन, तर मलाई चाहिँ राम्रै लाग्छ।
सर यो त श्रमदानबाट बनेको हो नि त, निःशुल्क हो नि त, सरकारको बजेट खर्च भएको छैन। यो हामी विदेशीहरू हुन्छ नि, देशभित्रको पर्यटकहरूलाई एकदमै हुन्छ नि आकर्षक घुम्ने ठाउँ बनेको छ र पनि किन जहिले पनि हर्क साम्पाङले कामै गर्दैन, ढुङ्गे मेयर भन्छ। यहाँ खास के भएको? यो धरानमा त धेरै सचेत जनता हुनुपर्ने र।
हजुर, त्यो चाहिँ हुनुपर्ने हो। खास भन्ने हो भने उहाँले अब यत्रो अब श्रम संस्कृति पार्क बनाउनु भएको छ र मान्छेलाई धेरै पीडा हुन्छ, त्यो पीडाहरू भुल्नका लागि पनि यो ठाउँमा आउँदाखेरि उहाँको पीडा पनि भुल्न सक्छ।
हजुर।
यस्तो राम्रो ठाउँ बनाउनु भएको छ र यस्तो ठाउँ बनाउँदाखेरि पनि अब उहाँले यो ठाउँ मात्रै नभएर विभिन्न ठाउँहरूमा पनि उहाँले धेरै विकास गर्नुभएको छ। र खै अब यो विषयमा चाहिँ अब उहाँले,
तपाईँ धरानी बासिन्दा हुनुहुन्छ कि बाहिरबाट?
म धरानै हो,
पहिले र अहिलेमा धरान के चेन्ज भएको छ तपाईँ?
एकदमै धेरै फरक भएको छ, धेरै फरक। अब पहिला यो ठाउँमा अब जस्तै केही पनि थिएन, यहाँ बगरै बगर थियो, मान्छे घुम्ने पर्यटक त एक दुईजना बाहेक कोही आउँदैन थियो त्यतिखेर।
कतिले त भन्नुहुन्छ यहाँ गाँजा खानेहरूको अखडा थियो भन्छ पहिले,
हजुर हजुर, त्यतिखेर केटाहरू, नराम्रो केटाहरू यत्तिकै डुलिन्थ्यो। हामी एकचोटि घुम्न आएको थिएँ योभन्दा 5 वर्ष अगाडि, एकदमै मान्छेहरू यत्तिकै नराम्रो मान्छेहरू घुमिन्थ्यो। तर अहिलेको र पहिलाको कुरा गर्दाखेरि धेरै फरक छ, आकाश पताल फरक छ, धेरै आकाश पताल फरक छ।
आकाश पतालकै।
मेयर बालेन शाह र मेयर हर्क साम्पाङलाई विश्वले चिनिसक्यो, तर नेपालीले किन चिन्दैन सर?
खै त्यो चाहिँ अब नेपाली, हामी नेपाली त्यही छौँ। हामी नेपाली अब किन पछाडि पर्नुको कारण पनि त्यही जस्तो लाग्छ, किनभने राम्रो व्यक्तिलाई सपोर्ट गरेर अब केही अब साथीहरूले पनि जनप्रतिनिधि साथीहरूले पनि मिलेर राम्रो त्यही मिलेर काम गर्दाखेरि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किन अब झगडा मात्रै गरिरहनु जस्तो लाग्छ मलाई।
तपाईँले मेयर हर्क साम्पाङ चुनाव जितेर मेयर पदमा आउनुभन्दा पहिले कुनै मेयरहरूले श्रमदान गरेको ढुङ्गा बोकेको थाहा छ?
कुनै थाहा छैन, कुनै मेयरले यसरी श्रमदान गरेको देखेको छैन मैले सम्म। पहिलाको मेयरले कुनैले गरेको छैन। अहिले मेयर हर्क साम्पाङ यहाँ आउनुहुन्छ, उहाँ आफ्नै एउटा हाफपेनमा काम गर्नुहुन्छ, उहाँ आफै ढुङ्गा बोक्नुहुन्छ।
विश्वलाई नै चकित बनाइसक्यो। यस सिधै रूपमा भन्नुपर्दा हामी मिडियाकर्मीहरूले चाहिँ खुलेर प्रशंसा गर्छौँ राम्रो काम गर्नेलाई। विश्वमा सबैभन्दा धेरै काम गर्ने मेयरको नाममा वर्ल्ड रेकर्डैले राखिसक्नुभयो र पनि धराने जनताहरू खुसी छैन, विकासै गरेको छैन भन्छ। कस्ता जनताहरू हुन् तिनीहरू?
खै अब त्यो त अब मलाई अब त्यति मलाई अब मैले चाहिँ त्यति भन्न सकिनँ होइन। अब त्यो जनताहरू उनीहरूको आफ्नो आफ्नो अब सोच विचारमा फरक पर्छ होइन। अब किनभने अब यति विकास गरेर देख्दा देख्दा पनि अब उनीहरूलाई नराम्रो लाग्छ भने अब उसले अब नराम्रै भन्नुपर्छ होला नि त्यो मान्छेहरूलाई होइन।
तपाईँ त धराने बासिन्दा हुनुहुन्छ, यहाँ बच्चैदेखि बस्नु भएको छ, हुर्किनु भएको छ। मेयर साम्पाङ आएपछि के केमा विकास भयो प्रश्न भनिदिनुहोस् त।
होइन, म चाहिँ अब बच्चादेखि त यहाँ होइन, म पहिला मेरो खास घर चाहिँ शङ्करसभा हो, तर यहाँ धरानमा बसेको चाहिँ म 9-10 वर्ष भइसक्यो।
हजुर हजुर, विकास देख्नु होला नि अहिले के के चाहिँ
विकास एकदम धेरै विकास गर्नुपर्छ उहाँले। अब उहाँले कोकाको पानी अब त्यत्रो अब टाढाबाट अब हाम्रो नगरपालिकाको पैसा एक रुपियाँ नचलाइकन उहाँले कोका कोलाको पानी पनि ल्याइदिनु भयो। यत्रो धेरै बजेटको आर्थिक सहयोगबाट उठाएर उहाँले एकदमै राम्रो गरिदिनु भयो। मलाई अब उहाँले धेरै विकास गरे जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँलाई पनि थाहा होला, भानुचोकको वान वे रोड धेरै 10, 15, 20, 50 वर्ष अघिदेखि वान वे ट्र्याक बनाउने भन्ने थियो, तर अहिले मेयर हर्क साम्पाङले नै बनाउनु भएको त।
हो, मेयर हर्क साम्पाङ आएर नै म वान वे बनाएको हो।
अब जाँदा जाँदै तपाईँ 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म चाहिँ के भन्न चाहन्छु भने राम्रो मान्छेलाई राम्रो सपोर्ट गर्नुहोला र सम्पूर्णले सपोर्ट गर्नुहोला र एकअर्काले तपाईँ हामीले सपोर्ट गरेर नै तपाईँ हामीले नै नेपाल देश बनाउने हो र तपाईँ हामीले नै सपोर्ट गरेर त राम्रो हुने हो र हाम्रो नेपाललाई राम्रो गर्नेलाई नराम्रो गर्दै गयो भने हाम्रो देश पनि बिग्रिँदै जान्छ भन्न चाहन्छौँ।
तपाईँ अन्तिममा छौँ हामी, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? मेयर हर्क साम्पाङको कमी कमजोरी सल्लाह सुझाव केही छ हजुरले दिनुपर्ने?
एकदमै अब राम्रो कुरा मलाई चाहिँ अब उहाँ जस्तो मान्छेलाई चाहिँ अब सल्लाह सुझाव त्यति साह्रो सल्लाह सुझाव त दिनु पर्दैन जस्तो लाग्छ।
कमी कमजोरी केही छ भने जनताहरूले को गुनासो हुन्छ नि।
जनताहरूको गुनासो चाहिँ के छ भने अलिकति बढी मेयर हर्क साम्पाङले चाहिँ बढी बोल्छ र बढी अलिकति बोल्ने बानी चाहिँ अनि उहाँको अलिकति जिद्दीपन चाहिँ बढी छ भन्ने चाहिँ अब धेरै जनताहरूले त्यो सुनेको छु मैले। अब त्यस्तो भन्दो रहेछ अनि त्यो चाहिँ अब कम गऱ्यो भने चाहिँ झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, मेयर हर्क साम्पाङले स्ट्याटस लेख्नु बोल्नु चाहिँ कम गर्नु पर्यो जनताहरूको आवाज।
हजुर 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 त्यही।
तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
मम्मी तपाईँलाई स्वागत छ हाम्रो साल्पा सिल्चुङ मिडियामा।
अब सलकपुरबाट घुम्नु आउनु आएको, अब हर्क साम्पाङले राम्रो बनाएछ, राम्रो हेऱ्यौँ क्या नानी
हजुर, कहाँबाट आउनुभयो अरे तपाईँहरू?
सलकपुरबाट।
सलकपुर भन्नाले धेरै टाढो है,
हो त
मोरङ हो।
मोरङ।
हाम्रो
आमा नि यो पहिले त थिएन नि, यो गार्डनहरू कसले बनायो जस्तो लाग्छ तपाईँलाई?
खै हर्क साम्पाङले त बनायो होला,
हजुर हजुर, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
राम्रो नै
उहाँले त रातारात चमत्कार गर्यो, श्रमदान गरेर धरानमा विकास गर्यो, खानेपानी ल्यायो, यातायात हुन्छ नि, अब रोडहरू बनायो भन्छ नि, कस्तो लाग्छ हो?
होला।
अब।
तपाईँलाई पनि स्वागत छ। तपाईँलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङ?
राम्रो लाग्छ।
राम्रो भन्नाले?
हजुर, धेरै अब यो गर्नुभएको छ होइन।
हजुर हजुर
अब यहाँ यस्तो बनाउनु भएछ। अब हामी घुम्नु आयौँ, धनकुटाबाट आएको म चाहिँ
हजुर हजुर। तपाईँ पहिलोचोटि आउनुभयो हो?
पहिलोचोटि हो। राम्रो छ भनेर हेर्नु आएको, घुम्नु आएको। राम्रो, साँच्चै राम्रो काम
कस्तो लाग्यो त यो श्रम दानबाटै बनाउनु भएको उहाँहरूले?
राम्रो छ।
कतिले त विरोध पनि गर्नुहुन्छ नि हर्क साम्पाङ त जे होस् अब मेयर भएर पनि कानुन बनाउनु पर्ने, ढुङ्गे मेयर हो, ढुङ्गामा चाहिँ बोक्छ भन्छन्, के भन्न चाहनुहुन्छ त्यस्तालाई?
उहाँलाई चाहिँ अब त्यस्तो भन्नेलाई चाहिँ होइन, उहाँले चाहिँ अब यति धेरै राम्रो गर्नुभएको छ, नराम्रो भन्नु मिल्दैन। उहाँलाई चाहिँ राम्रो भन्नुपर्छ।
अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ हर्क साम्पाङ? तपाईँहरूको गाउँमा नि मेयर हर्क साम्पाङ जस्तो मेयर हुनुहुन्छ?
हाम्रोमा चाहिँ अब हर्क साम्पाङ जस्तो चाहिँ हुनुपर्ने।
तपाईँहरूको धनकुटाको मेयरको त नामै हामी मिडियाकर्मीलाई पनि थाहा छैन, यहाँको मेयरले त कामै गरेर होला, संसारले चिनेको छ नि।
हजुर हजुर, यस्तै अब हर्क साम्पाङ बालेनहरू जस्तै गर्ने हुनु पर्यो हाम्रोमा पनि।
के भन्न चाहनुहुन्छ तपाईँ? बालेनलाई पनि चिन्नुहुन्छ तपाईँ?
चिन्छु नि, हामी न्युजमा अब फेस टु फेस त देखेको छैन होइन, न्युजतिर चाहिँ अब देखिराखेको छौँ। राम्रो, धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले।
वास्तवमा भन्नुपर्दा देशमा त प्रधानमन्त्रीहरूको होइन चर्चा परिचर्चा हुनुपर्ने, तर मेयर हर्क साम्पाङ र बालेन शाहको मात्रै चर्चा परिचर्चा छ नि, किन होला तपाईँको विचारमा?
अब राम्रो काम गर्नेको त चर्चा आउँछ त होइन।
हजुर। मेयर हर्क साम्पाङले म पार्टी खोल्छु भन्दै हुनुहुन्छ, कस्तो लाग्छ पार्टी खोल्यो भने उहाँले देश हाँक्नु सक्ला?
उहाँले पार्टी खोल्नुभयो भने सक्नुहुन्छ, उहाँहरू जस्तोले नै गर्नुपर्ने हो। अब
हजुर। मेयर बालेन हर्क साम्पाङहरू पछि के भएको हेर्न चाहनुहुन्छ तपाईँहरू?
उहाँहरू अब प्रधानमन्त्री अब होइन, हजुर, देशकै प्रधानमन्त्री राम्रो अब होइन।
देशकै प्रधानमन्त्री। हजुर
अब अहिले त अब एकदम उयो भइरहेछ नि त होइन, राम्रो हुनु पर्यो क्या।
हजुर हजुर।
अब
अनि यो पार्क घुमिसक्नु भयो नि सबैतिर?
घुमिसक्यो, अब यता त छिर्नुपर्ने छ होइन।
हजुर
यता राम्रो राम्रो रहेछ, अलिक समय कम भएकोले सबै नै घुमिसकेको चाहिँ छैन म। अब पछि आउने, रात पऱ्यो होइन, रात परिसक्यो, टाइम अब समय थोरै छ, छोटो जानुपर्ने, अब घर फर्किनु पर्ने।
हजुर। कस्तो लाग्यो त यो धरानको पार्क? यहाँ त पहिले त बगरै बगर थियो, म पनि एक्साइटेड भएँ यो पहिलोचोटि आउँदाखेरि, यस्तो चमत्कारै लाग्यो हामीलाई पनि। यो कोरिया जापानतिरको जस्तो हुन्छ नि मोडलिटीमा बनेको छ यो पार्क।
हजुर, पहिले अब पहिलोचोटि नै आएको हामी होइन, अहिले राम्रो लागिरहेछ होइन।
हजुर।
पहिला कस्तो थियो, अहिले त धेरै राम्रो।
हर्क साम्पाङ र बालेन शाहको खुट्टा तान्नेहरूलाई के भन्न चाहनुहुन्छ? चेतावनी दिनुहोस्।
अब उहाँहरूलाई चाहिँ होइन, खुट्टा तान्नु चाहिँ होइन, खुट्टा चाहिँ अब ऊ माथि चाहिँ बनाइदिनु पर्यो भन्थ्यो।
तपाईँ श्रमदान गर्नु कहिले आउनु भएको छ धरान?
हाम्रो त अब धेरै टाढो छौँ, अब श्रमदान त अब।
यहाँ त दिदी 77 जिल्लाबाट श्रमदान गर्न आउनुहुन्छ, विदेशीहरू पनि आउनुभयो श्रमदान गर्नु।
हजुर,
अन्तिममा जाँदा जाँदा सल्लाह सुझाव प्रतिक्रिया केही छ हर्क साम्पाङलाई?
अर्को अझै राम्रो होइन, यस्तै गर्दै जानु होइन, अब अझै राम्रो राम्रो कामहरू गर्दै जानुहोस् भन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
सर, तपाईँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पवन लिम्बू हो।
हजुरको?
म देवमान लिम्बू हो।
हजुर, देवान लिम्बू।
हजुर,
वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो?
अब वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो भनेर यहाँ तपाईँले यहाँ फ्रेममा देख्नुहुन्छ है, धेरै यहाँ विकास निर्माणका कामहरू भएका छन्।
हजुर हजुर हजुर
यो चाहिँ श्रम संस्कृति पार्क, यो जुन फ्रेममा देख्दै हुनुहुन्छ यो चाहिँ एसडिबी रोज गार्डन हो।
हजुर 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 हजुर।
यो चाहिँ स्वतन्त्र दिदी बहिनीले बनाएको यो गार्डन। अनि योभन्दा पारिपट्टि SDB rose garden, SDS rock garden भन्ने छ है, त्यहाँ छ।
रक गार्डन। हजुर
अनि योभन्दा माथितिर जानुभयो भने श्रम संस्कृति पार्क भनेर अन्नपूर्ण क्षेत्र, कञ्चनजङ्घा क्षेत्र निकै ठुलो नै एरियामा छ। अब हर्क साम्पाङ चाहिँ यहाँ मेयर जब बन्नुभयो नि, धरानले अब नयाँ मेयर पायो नि, त्यहाँदेखि उता चाहिँ यो श्रम अभियान, सम्भवतः नेपालमा यो श्रम अभियान भौतिक पुनर्संरचना गरेर अन्य कुनै पनि ठाउँमा भएको छैन जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर।
यहाँ उहाँले गरेर अहिलेसम्म 2.5 वर्ष जति भयो श्रमदाता तपाईँले न्युजमा पक्कै पनि देख्नुहुन्छ है।
श्रम पिता हर्क साम्पाङ भनेर नि आउनु थालिसक्यो सामाजिक सञ्जालमा।
होइन, हो नै हो नि त, सत्य हो नि त।
यो सत्य हो?
किनभने उहाँले श्रम गरेर यति धेरै भौतिक संरचनाहरू बनाइराख्नु भएको छ। अहिले देश विदेशदेखि सहयोग गर्नेदेखि लिएर होइन, यही नेपाल अधिराज्यभरको जताबाट पनि यहाँ घुम्न आउनुहुन्छ। अनि अर्को कुरा यहाँनिर माथि चिन्डे डाँडा भन्ने छ है, त्यहाँनिर अब सुम्निमा पारवाङको प्रतिमा पनि बन्दैछ, त्यो चाँडै नै बन्ला।
हजुर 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 हजुर
अनि अर्को कुरो यहाँनिर कोका खाने पानी त पक्कै सुन्नुभयो होला, त्यो चाहिँ यहाँबाट 42 किलोमिटर टाढा, त्यो पहिले यहाँ ब्रिटिसले पनि यहाँ आँट्न नसकेको काम चाहिँ उहाँले पुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि यो चाहिँ विशेष गरी धरान 11 र धरान 17 त्यो खाने पानी चाहिँ अहिले त्यहाँ प्रयोग भइरहेछ।
हजुर हजुर।
अनि उहाँले यस्तो राम्रो कामहरू गर्दाखेरि उहाँलाई श्रमपिता चाहिँ किन नभन्ने भन्ने खालको।
धरान 17 को वडा अध्यक्ष मनोज भट्टराई दाईले त हर्क साम्पाङको विरोध मात्रै गर्नुहुन्छ, तर त्यो कोका खोलाबाट लिएको पानी त उहाँहरूले पनि खानु हुँदो रहेछ नि त, पिउनु हुँदो रहेछ नि। के भन्न चाहनुहुन्छ तपाईँले मनोज भट्टराईलाई?
अब यस्तो हो, मैले मनोज भट्टराईलाई भन्दा पनि अब यहाँ धेरै अब नेपालमा चाहिँ अहिले पछिल्लो समय बालेन होइन अनि हर्क साम्पाङ चाहिँ नयाँ अब उदय भएका या स्टारहरू हुन् क्या, उहाँले अहिले धेरै विकास निर्माणका कामहरू गर्नुभएको छ।
हजुर हजुर हजुर।
र अहिले उहाँहरूले विरोध गर्ने चाहिँ अब मनोज भट्टराई मात्रै नभनौँ होइन, माओवादी मात्रै नभनौँ, सबै दलले चाहिँ नयाँ शक्ति आयो भने चाहिँ भोलि त्यो पार्टीको चाहिँ अब अस्तित्व नै हराउने भयो।
10 हजुर।
त्यही भएर यो नयाँ आएको यो शक्तिहरूलाई चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ अघि बढ्न नदिने भनेर चारैतिर घेराबन्दीमा पारिएको छ।
कति यहाँको वडा अध्यक्षहरूले र जनताले पनि भन्न थाल्नुभयो नि त, मेयर हर्क साम्पाङले त टेबलमा बसेर कानुन बनाउने हो, तर ढुङ्गा बोक्ने दिनै ढुङ्गा मात्रै बोकेर त देश विकास हुँदैन भन्छ। तर हामीले मेयर हर्क साम्पाङलाई प्रश्न सोद्धाखेरि उहाँले भन्नुभयो मेरो त श्रम गर्ने भनेको चाहिँ मेरो दोस्रो अर्को पार्ट हो भन्नुभएको छ। उहाँले बिदाको बेलामा चाहिँ यो श्रम संस्कृति पार्कमा आएर गर्नुहुन्छ, यो त निःशुल्क हो नि होइन सर?
होइन, यो त निःशुल्क निस्वार्थ देशप्रेमको भावनाले यो गरेको है। अनि कति पार्ट यहाँ छैन, यहाँ विदेशी दाताहरूको छ होइन।
सरकारको 1 रुपियाँ बजेट पनि खर्च भएको छैन यहाँ। हजुर
भन्नाले पनि यहाँ कतिपय संरचना चाहिँ पहिले पनि यहाँ तलतिर प्रतिमाहरू केही थियो अरे है, त्यो चाहिँ अब पहिले यहाँ पार्टीहरूले नै गरेको थियो।
हजुर हजुर
तर यो अहिले जति पनि यहाँ भौतिक संरचना तपाईँले देख्दै हुनुहुन्छ होइन, वृक्षारोपणको कार्यहरूदेखि लिएर अहिले नितान्त हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङ राई आउनु भएपछि मात्रै भएको यो।
हजुर। हामीले पनि पहिले सामाजिक सञ्जालमा हेरिरहेको हर्क साम्पाङले रातारात चमत्कार गर्यो भन्छ, काठमाडौँमा पनि चर्चा परिचर्चा बालेनले रातारात चमत्कारै गर्यो भन्छ, तर हामीले फिल्ममै आएर हेर्दा पनि एकदमै राम्रो देख्यौँ। यो मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले यो कस्तो अवस्थामा थियो तपाईँलाई थाहा छ?
मैले पनि यहाँ सुने अनुसार चाहिँ यहाँ अगाडिको यो चाहिँ बिपी पार्कको पहिले यो थियो, अनि यो ओसो थियो।
हजुर हजुर।
यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि यो चाहिँ सर्दु जलाधार क्षेत्र हो। पहिले चाहिँ यहाँ 2030 सालमा यहाँ धरानवासीले चाहिँ राजा वीरेन्द्र यहाँ धरानमा आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो धरानको लागि खाने पानी होइन जलाधार क्षेत्र हो। यहाँ पहिले नम्बरी जग्गा थियो, अनि उहाँहरूलाई चाहिँ हटाएर चाहिँ यो के अरे पत्थरीतिर उहाँलाई सट्टा भर्ना दिएर पठाउनु भयो। तर पछिबाट उहाँले त्यहाँको जग्गा पनि बेचेर यता आएर फेरि यहाँ बस्न थाल्नुभयो। अनि यहाँनिर पहिले यो बन्नुभन्दा अगाडि चाहिँ यहाँ केही टहराहरू थिए अरे है। अनि यहाँनिर चाहिँ अब त्यो टहरालाई हटाएर यहाँ तलतिर व्यवस्थित गरेको छ, यो बाटोदेखि तलतिर छ त्यो टहराहरू।
मेयर हर्क साम्पाङ 100मा कति पर्सेन्ट सफल मेयर हो?
अब त्यो मैले भन्दा पनि यहाँ जनताले देख्ने कुरा हो होइन।
तपाईँहरू पनि त धरानी जनता हो, पहिले र अहिलेमा के विकास भएको छ देख्नुभयो होला त। यो बगरमा त यस्तो रातारात चमत्कार गरेर यो कोरिया जापानको मोडलमा यहाँ पार्क बनिसक्यो। हामी मिडियाकर्मी त पार्टीको झोले छैनौँ, जे देख्यो सत्य तथ्य प्रसारण गर्ने मिडिया हो हाम्रो चाहिँ सर होइन। तपाईँहरू त यहीँको बासिन्दा छ नि त, अहिले र पहिलेमा के चेन्ज भयो धरानमा?
अब धरानमा अहिले तपाईँले देख्नुहुन्छ भने अहिले धेरै जसो यो पूर्वतिर इटरी, विराटनगर, धरानतिर आउने मान्छे यहाँ ननिस्की जानुहुन्न एक है।
हजुर हजुर
अनि अर्को कुरो तपाईँहरू काठमाडौँदेखि आउनुभयो, त्यत्तिकै चर्चा बेगर त यहाँ तपाईँहरू आउनु भएन होला पक्कै।
हजुर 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 हजुर।
तपाईँले यहाँ धरानमा केही छ होइन, यो स्वतन्त्र मेयर हर्क साम्पाङले केही न केही अब यहाँ चर्तीकला गर्नुभएको छ भनेर सुन्नुभयो, त्यही भएर त आउनुभयो होला नि त तपाईँहरू पनि।
एउटा स्वतन्त्रताबाट जितेको मेयर हर्क साम्पाङलाई 10-10वटा दलले घेर्नुको कारण चाहिँ के हो तात्पर्य यसको?
मेन कुरा सुरुमा पनि भने मैले, अब दलले चाहिँ यो
हजुर। पार्टीहरू नै डराइसकेको हो मेयर हर्क साम्पाङसँग।
होइन त्यो नै हो नि त, किनभने हर्क साम्पाङ जस्तो यहाँ नेपालमा धेरै स्वतन्त्र उमेरहरू उम्मेदवारहरू आउनुभयो भने त पार्टीहरूको अस्तित्व छैन नि त, नासिन्छ। अब यहाँ तपाईँले देखिरहनु भएको छ त्यत्रो अब हप्तामा 6 दिन चाहिँ पेटको लागि, 1 दिन देशको लागि भन्ने श्रम अभियान उहाँले चलाउनु भएको छ होइन। अनि तपाईँले देख्नुहुन्छ 300-400 जनाको श्रमदाताहरू जहिले आउनुहुन्छ अनि निस्वार्थ उहाँले सघाइराख्नु भएको छ क्या। अनि त्यही भएर पनि यस्तो विकास भएको हो। त्यही भएर म के भन्छु भन्दाखेरि यसरी गर्न खोज्नेलाई नेपालमा त अब खुट्टा तान्ने प्रविधि छ है। पार्टी पनि अब 10 दल भन्ने हो, अब के भन्ने त, अब 10 दलले पनि अब सबै मिलेर हर्क साम्पाङलाई चाहिँ अब यहाँ विस्थापित गराउने भन्ने हो, तर उहाँलाई अब जनताले साथ दिएपछि उहाँले अहिलेसम्म हराउन सकेको छैन है। तपाईँले देख्नु
धरानी जनताहरू त एकदमै सचेत छ। अब मेयर हर्क साम्पाङले नि पार्टी खोल्ने पक्का पक्की भइसक्यो, के मेयर हर्क साम्पाङले देश हाँक्नु सक्ला त?
अब उहाँले एउटा भिजन भएको उहाँ लिडर भनौँ न है, अहिले मेयर पदमा हुनुहुन्छ।
हजुर
उहाँले भोलि उहाँको पक्कै पनि भिजनहरू छ होइन। अहिले हाम्रो नेपालमा कतिपय लिडरहरू हामी देख्छौँ नि, उहाँहरूमा भिजन छैन क्या, त्यति मन्त्री हुने के हुने, भोलि पदमा बसिसकेपछि के गर्ने त्यो नै छैन होइन। अब उहाँले त कमसेकम यहाँ धरान उपमहानगरपालिका मेयर पद जितेर आउँदाखेरि धरानमा यस्तो बनाउनु पर्छ, सबभन्दा मेन यहाँको जनताको आवश्यकता के हो होइन। जनताको आवश्यकता यहाँ खानेपानीको समस्या थियो, खानेपानी। अनि अर्को कुरो यो श्रम संस्कृति पार्क खोल्ने भनेको यहाँ तपाईँले यहाँ देख्नुहुन्छ, पहिले चाहिँ पहाडदेखि हाम्रो बज्यूहरू चाहिँ यहाँ धरानसम्म आएर है, धेरै पहिलेको कुरा म भन्दैछु, यहाँदेखि आएर नुन यहाँ फुस्रे बजारमा नुन ढाकर हाम्रो बुवाले, उहाँ नै हुनुहुन्छ, उहाँले पनि
हजुर हजुर हजुर
यो तल पुरानो बजारदेखि पुरानो बजारमा हामी अब बेलुका आइपुग्थ्यौँ।
यहाँबाट नुन बोकेर पहाड लानुभयो। सोध्नुहोस् त्यो कुरा
हजुर हजुर
बेलुका आएर तपाईँको अब घिउ ल्याएर घिउ र नुन साटेर भारी लगायो।
हजुर
अनि त्यो कैयाहरूले चाहिँ दरा दिन्थ्यो, बाहिर भात पकाइ खायो।
हजुर
अनि बिहान हामी करिबन 4 बजी हामी उठेर हामी यहाँदेखि आउँथ्यौँ। अब यस्तो त कहाँ थियो र, अनि एउटा सानो गल्ली थियो, झाडी जङ्गल थियो, यो खोला तरेर जानु पर्थ्यो, यो भित्तामा यसो छाम्दै जानु पर्थ्यो।
हजुर
अनि त्यहाँदेखि अब त्यसरी गर्दै अब बेलुका पुगेपछि बिहानको 4 बजी हामी ढाकर बोकेर आउनु पर्यो यसरी उकालो।
हजुर
अनि यहाँ यसरी आउँदाखेरि हाम्रो त देखेको त्यो पुरानो ट्याङ्की यहाँ माथि छ नि, त्यो मात्रै थियो, यस्तो र अब थिएन।
हजुर हजुर
अनि सानो गरेटो बाटो, अनि त्यहाँदेखि ताप्लेजुङको मान्छे, तेह्रथुमको मान्छे त्यहाँनिर ढाकर बोकेर आउँदाखेरि ठोकिन्थ्यो हो।
हजुर
अनि यहाँदेखि हामी धरानदेखि आएर यहाँ माथि चुरीबासमा गएर बिहानको अब खाना पकाएर खान्थ्यौँ।
हजुर
त्यहाँदेखि अब मूलघाट हुँदैदेखि अब हाम्रो पाँच थरको चाहिँ तेह्रथुमको यता उकालो लाग्थ्यो।
हजुर। तपाईँ त अहिले इन्डियामा बस्नुहुन्छ भन्नुहुन्थ्यो, तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
त्यो भनेको चाहिँ अब सामने देखेको छैन, त्यही अब यसो उसको टिभीमा देखेको मात्रै हो। अब हेर्दाखेरि अब यो बगार्लोमा यस्तो केही नसुहाउने यस्तो चमाचम बनाउँदाखेरि त अन्त यस्तो नेता त अहिले भनौँ यो एरियामा त छँदै छैन।
तपाईँ इन्डिया कुन ठाउँमा बस्नुहुन्छ बुवा?
म बागडोग्रा बस्थेँ।
बागडोग्रा। कतिले त भन्छ नि अब सिक्किमको पवन चामलिङ भन्दा नि खतरा मेयर भन्छ नि हर्क साम्पाङलाई।
अन्त हो नै
श्रमदान गरेर यत्रो देशको लागि बनायो भन्दा सायद ऊ कार्यकारी पदमा पुग्यो भन्दा देशै उथल पुथल गर्छ पनि भन्छ।
अब 3-4 पनि भएको छैन, यति चमाचम बनिसक्यो। अब आफै विचार गरिहाल्नुहोस् न।
हजुर हजुर। तपाईँ के भन्न चाहनुहुन्छ?
म
सल्लाह सुझाव प्रतिक्रिया।
भन्नु चाहन्छु अझै 50 वर्षसम्म चाहिँ यस्तो नेतालाई चाहिँ अब कमान गरेर अनि काम गरेर अब अझै देशको लागि चाहिँ अगाडि बढोस् भन्ने म चाहन्छु।
सर म फेरि तपाईँतिरै जोड्न चाहन्छु, एउटा पत्रकार बहिनी धमला बहिनीले चाहिँ भन्नुभयो मेयर साम्पाङले आफूले मेयर जितेर हुन्छ नि अब त्यो अफिसियली अब त्यो पाउनु भएको सेवा सुविधा त लिनु भएको छैन, तर उहाँले चाहिँ के आरोप लाउनु भएको छ भने कार्यपालिकाको पैसा नगरपालिकाको पैसा 7-7 लाख चाहिँ भ्रष्टाचार गरेर बाइक किनेर मेयर साम्पाङले चलाउँछ भन्छ, यो सत्य हो?
होइन। त्यो अब उहाँले कुन आधारले भन्नुभयो, उहाँले त धेरै यो के अरे कुराहरू पनि गर्नुभएको थियो अस्ति यहाँ धरानमा नागरिक सुनाइ कार्यक्रममा, पक्कै पनि यो तपाईँहरूको मिडियाले थाहा नै होला है, धेरै आरोप प्रत्यारोप।
हजुर
तर मान्छेले आरोप प्रत्यारोप लाउँदाखेरि त्यो सत्य के हो भन्दा पनि प्रमाण चाहियो नि त होइन। जसले जे भने पनि अब त्यो प्रमाण बेगर त जे पनि भन्न छुट छैन क्या त्यस्ता। अनि पहिले यहाँ के भनेको थियो भन्दाखेरि थोरै म प्रसङ्ग जोड्छु है।
हजुर
असार 19 गतेको यो नागरिक सुनाइ कार्यक्रममा चाहिँ सञ्जिताले के भनेको थियो भन्दाखेरि धरानमा चाहिँ अब होइन पहाडबाट झरेका जति चेलीहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ यहाँ यौन धन्दा गरेर बसेको, अनि सादा पोसाकका प्रहरीले चाहिँ लागु औषध अब गाँजा चरेस इत्यादि के के है ती चाहिँ अब ओसार पसारमा संलग्न रहेको भन्ने खालको।
हजुर हजुर हजुर
अनि यहाँ धरानमा त अहिले 20वटा वडा छ, 20 वडामा 20 जना त वडाध्यक्ष पक्कै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि नागरिकता केसमा चाहिँ मोटो रकममा चाहिँ भ्रष्टाचार भएको भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो क्या।
तर त्यो चाहिँ मेयर हर्क साम्पाङले यदि त्यस्तो भने अब यहाँ धरानको अभिभावक त उहाँ हुनुहुन्छ नि त, उहाँले अब त्यस्तो भयो भने प्रमाण आयो भने त कारवाही गर्ने दायरामा ल्याउनु थियो, उहाँको कर्तव्य उत्तरदायित्व हो।
हजुर हजुर हजुर,
अनि त्यसरी ल्याउनुहोस् भन्दा उहाँले ल्याउनु भएन भनेपछि यो चाहिँ के झुटो साबित भयो नि त, किनभने प्रमाणै पेस गर्न सक्नु भएन।
झुटो सरासर। सर अनि राष्ट्र सेवा प्रहरीहरूले खुलाम खुलाम अब हुन्छ नि अरू ड्रेस नलगाइकन गाँजा बेच्छ भन्दा प्रहरीहरूलाई त्यत्रो आरोप लाग्दा किन प्रहरीहरू चाहिँ एक्सनमा आएन?
म त्यही भन्दैछु, अब प्रहरीहरूले जुन के अरे गाँजा चरेस लागु औषध चाहिँ सादा पोसाकमा होइन कारबार गरिरहेछ भन्दाखेरि प्रहरी प्रशासनले एक्सन लिनुपर्ने हो।
हजुर
अर्को कुरो नागरिकता केसमा मोटो रकममा होइन नागरिकता बेचबिखन भइरहेछ भन्दाखेरि वडाध्यक्षहरूले एक्सन लिनुपर्ने हो।
हजुर हजुर हजुर।
अनि पहाडबाट झरेको त्यो चेलीबेटी भन्दाखेरि सम्पूर्ण धरानमा त अब कतिपय स्वतन्त्र महिला समाजको दिदीहरूले चाहिँ आवाज उठाउनु भयो यहाँ, तर अन्य पार्टीका होइन महिला दिदीबहिनीहरूले यो कुरालाई सहज रूपमा लिनुभयो क्या।
सन्जिता धमला कतिले भन्नुहुन्छ काठमाडौँतिरको विश्लेषकहरूले पार्टीबाट परिचालन छ भन्छ हो?
होला सायद अब धेरै बोल्दा पनि प्रमाण चाहिन्छ होइन। मैले अब पार्टीबाट सञ्चालित छ भन्दाखेरि म त्यो प्रमाण पुर्याउन सकौँला, कतिपय कुराहरू त अब यस्तो गर्नु पनि हुँदैन है।
हजुर हजुर हजुर। तपाईँलाई मैले अन्तिममा फेरि प्रसङ्ग यही श्रमदानमा जोड्न चाहेँ, तपाईँ चाहिँ कतिको श्रमदान गर्न आउनुहुन्छ?
म अहिले श्रमदान हप्तामा होइन शनिबार चाहिँ मेयर साहबले श्रमदान भन्नुभएको छ र प्रत्येक श्रमबार चाहिँ म आइरहेको हुन्छु है।
हजुर हजुर
अनि म यो अस्ति यहाँ चाहिँ खोलाले यहाँनिर पारी यो एसडिएस रक गार्डनको माथिल्लो किनारामा चाहिँ चिल्ड्रेन पार्क छ, त्यहाँ चाहिँ यो खोला अहिले वर्षा छ है, कति वर्षमा चाहिँ यो खोला पनि एकदमै धेरै ठुलो आएर छेउछेउ अलिकति बगाएको थियो।
हजुर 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 हजुर
अनि त्यसले गर्दा हामीले यहाँ श्रम अहिले यहाँ गरिरहेका छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले यो कोका खाने पानी चाहिँ हामीले जङ्गलबाट उहाँले ल्याउनु भएको छ।
हजुर
म पनि 4-5 महिना मात्रै हुँदैछ, म बाहिर थिएँ, अनि आएपछि निरन्तर म जोडिरहेको छु। हामी त्यो कोका खोलाको खाने पानी चाहिँ जङ्गल एरिया छ नि त, अनि चैत वैशाखमा हिउँदोमा चाहिँ त्यो जल्ने हुँदाखेरि अन्डरग्राउन्ड भनेर डोब खन्ने काम थियो।
हजुर हजुर
अहिले हामी यता इङ्गेज भएको छौँ, तर अहिले हेर्दाखेरि अब अर्को हप्तादेखि हामी सायद त्यतै हुन्छौँ होला फेरि।
हजुर हजुर। तपाईँ हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ सर। जाँदा जाँदै हर्क साम्पाङ मेयर साहबलाई केही भन्नुहुन्छ तपाईँ?
अब म के भन्छु भने
सल्लाह सुझाव प्रतिक्रिया दिनु परेमा।
मेयर हर्क साम्पाङ अहिले होइन एउटा भिजन भएको अब लिडर हो। उहाँले धरानको समग्र यहाँनिर होइन विकासको लागि काम गर्नुभएको छ। अब कतिपय अब पार्टीहरूले दलले खुट्टा तान्न अगाडि बढ्न नदिएर घेराबन्दी पारे पनि उहाँ नडराउनुहोस्, धराने जनता छौँ त हामी होइन, हामी सपोर्ट दिन्छौँ, किनभने हामीले त राम्रो मान्छेलाई सपोर्ट दिने हो। अनि थोरै अर्को कुरा पनि जोड्न चाहेँ, अहिले प्रत्येक श्रमबार विद्यालयबाट पनि श्रमदाता अथवा श्रम गर्न विद्यार्थीहरू शिक्षकहरू आउनुहुन्छ होइन। अनि उहाँले अर्को कुरा के पनि भन्नुभएको छ भन्दाखेरि अब चाहिँ प्रत्येक घरबाट एकजना चाहिँ अनिवार्य श्रम गर्नुपर्छ, यो देशमा देशको लागि श्रम नगरी देश विकास हुँदैन भन्ने गर्नुहुन्छ उहाँले है।
हजुर, देशको लागि। हजुर
अब उहाँले मैले के कमेन्ट गर्ने र अब उहाँ
सर, म एउटा प्रश्न राख्न चाहन्छु तपाईँलाई। उहाँको शुभचिन्तकहरू नेपालमा मात्रै होइन, विदेशमा पनि धेरै हुनुहुन्छ, देश विदेशमा पनि। विदेशमा हुने र काठमाडौँतिर हुने जनताहरूले चाहिँ के भन्नुहुन्छ भने मेयर साम्पाङ एकदमै देशभक्ति नेता हो, तर उहाँले धेरै स्टेटस लेखेर अरू पार्टीको मान्छेहरूलाई गाली गरेर चाहिँ उहाँले अलिकति लेभलभन्दा तल आउनुभयो भन्छ। चुप्पो लागेर बस्दिँदा हुँदैन मेयर साहब? तपाईँहरूले केही सल्लाह सुझाव दिनुहुन्न?
अब यस्तो हो, उहाँ चुप्प
बालेन शाह नबोलेरै संसारले हाई हाई गर्छ जनताहरूले।
यस्तो हो, हाम्रो मेयर साहब चाहिँ अब स्वतन्त्र अब मेयर यहाँ धरानको हुनुहुन्छ है। उहाँले स्वतन्त्र भएकोले हरेक भूमिका उहाँले खेल्नुपर्छ अरे क्या, मैले सुनेको।
हजुर हजुर हजुर
त्यही भएर स्ट्याटस पनि लेख्ने, किनभने उहाँले त 10 दल अब त्यत्रो दललै लागेको छ, सबैले तह लाउनाले उहाँ यो स्टेटस पनि आवश्यक छ कि भन्ने मलाई लाग्छ।
हजुर।
किन चुप्प लागेर बस्यो भने उहाँलाई केही पनि गर्न दिँदैन क्या यहाँ।
तपाईँलाई अलिकति मैले अन्तिममा जोड्न चाहेँ, अस्ति त हुन्छ नि अब कार्यपालिका नगरपालिकाको त हुन्छ नि ढोकाइ फोहोर होइन, त्यो जे होस् हामीले सुनेअनुसार चाहिँ पार्टीको मान्छे त्यही पनि धरानको होइन, धरान बाहिरबाट लिएको भन्छ नि, कतिको सत्य छ?
अब यो चाहिँ यो जुन आन्दोलन भएको चाहिँ यस्तो भएको, यो खानेपानी महसुल वृद्धि भएको थियो है।
हजुर।
यो मिनिमम शुल्कमा चाहिँ 20 रुपियाँ बढाएर 130 कति थियो क्यार, 150 बनाएको थियो। अनि यसमा चाहिँ धेरै नै यो वृद्धि भयो है, धराने जनताले असर गर्छ भनेको थियो। तर खासमा यो पार्टीगत केही राजनीति भएको है। अब वर्षै पछि हरेक कुराको मूल्य वृद्धि हुन्छ होइन। अनि पहिले जति त्यो दर रेट थियो त्यो दर रेटमा त अबको 10 वर्ष पछाडि त कसैले पनि खुवाउन सक्दैन। हरेक कुराहरूको अब मूल्य वृद्धि भएर निर्धारण गरेको हुन्छ नि त।
हजुर
अनि यसमा अब 10 दल नै लागेको थियो नि त। अब तपाईँहरूले पनि मिडिया मार्फत देख्नुभयो होला है।
हजुर
अब कतिपय कुराहरू अब त्यो त्यसरी गेटमा तोडफोड गर्ने, दसैँ दल चाहिँ किन आन्दोलन भएर होइन गठबन्धन गरेर उहाँ विरुद्ध लाग्ने भन्ने खालको प्रश्न छ क्या यहाँ।
हजुर। तपाईँहरू धराने जनताहरू मेयर साम्पाङको साथमै हुनुहुन्छ नि राम्रो कामको लागि?
अब मेयर साम्पाङकै साथमा हुनुहुन्छ र म यहाँ धरानमा कतिपय दलहरू हुनुहुन्छ होइन।
हजुर
दलहरू म के भन्छु भन्दाखेरि हामी धरानको लागि, धरानको हितको लागि अथवा समग्र देशको लागि कसैले राम्रो गर्छ भने त्यो पार्टीले छोडिदिनुहोस् है, राम्रो पक्षलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो।
हजुर, देशकै लागि।
र अर्को कुरा अब यहाँ मेयर हर्क साम्पाङसँगै कतिपय मान्छेहरू हिँडिराख्नुहुन्छ, उहाँलाई चाहिँ झोले पनि भन्छन् क्या कतिले। तर म एउटा यहाँ तपाईँहरूको मिडियाबाट एउटा
हजुर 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 हजुर। तपाईँहरूलाई झोलेको आरोप आइसक्यो ट्याग।
झोले पनि भन्छन्, मासु भातमा बिकेका पनि भन्छन् होइन। तर म उहाँलाई के भन्छु भन्दाखेरि यदि कसैले स्वतन्त्र रूपमा र निस्वार्थ रूपमा होइन, कुनै स्वार्थ बेगर चाहिँ सहयोग गर्छ भने तिनीहरूलाई झोले नभन्नुहोस्, उहाँहरूको सपोर्टर हो क्या।
हजुर हजुर हजुर। तपाईँहरू देशको लागि फ्रीमा श्रमदान गर्न आउनु भएको छ, तपाईँहरूलाई झोले भन्ने, मासु भातमा बिक्ने भन्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम प्रश्न।
अब उहाँलाई के भन्छु भन्दा तपाईँले त्यसो नभन्नुहोस् है, त्यसो नभन्नुहोस्, कुनै पनि पार्टी राजनीतिलाई लिएर त्यसो नभन्नुहोस्, राम्रो गर्नेले चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ होइन।
साथ सहयोग गर्नु। हजुर
त्यसो गऱ्यो भने मात्रै हाम्रो समग्र देशको विकास हुन्छ। हर्क साम्पाङ जस्तो त हामीले यो देशमा धेरै होइन 8-10 जना मात्रै पनि हामीले ल्याउन सक्यौँ भने विकास मोडेलमा चाँडै फड्को मार्छ भन्ने मेरो अनुमान छ।
हुन्छ, हस्, तपाईँहरू दुवैजनालाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर, धन्यवाद।
मामाश्री, स्वागत छ तपाईँलाई।
स्वागत छ तपाईँलाई पनि।
यो के बनाउँदै हुनुहुन्छ तपाईँहरूले यहाँ?
हामीहरू अब यस्तै भनौँ यो फुल गार्डन अनि चौतारा पनि हो, ढुङ्गे चौतारा होइन, त्यस्तैहरू बन्दैछ अहिले।
हजुर, फुल गार्डन हो यो मेयर। हजुर हजुर हजुर। यो मेयर हर्क साम्पाङको नेतृत्वमा होइन?
हजुर, उसको नेतृत्वमा
मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
मेरो अहिलेसम्म त राम्रै लाग्छ। मैले रोजगार पाइएको छ, पाइएको छ।
रोजगार पाउनु भएको छ नि? हजुर, काम कस्तो गर्दै हुनुहुन्छ मेयर साहबले?
काम राम्रै गर्दैछन् अहिलेसम्म गर्ने।
तपाईँ धरानकै बासिन्दा हुनुहुन्छ कि बाहिरबाट?
म धरानकै हो।
धरानकै। उहाँले चुनाव जित्नु अगाडि भोट माग्दाखेरि म धरान बनाउँछु, पानी ल्याउनु पानी कोसीको पानी ल्याउँछु हुन्छ नि, अब सबै कुरामा व्यवस्थित धरानलाई बनाउँछु भन्ने त कतिको गर्नुभयो?
त्यो त्यतिखेर चाहिँ म अलिक बाहिर थिएँ कि, बाहिर त्यो उसको भोटमा चाहिँ थिइनँ, पक्कै थिइनँ।
बाहिर थिए हुनुहुन्छ। हजुर, होइन काम चाहिँ पहिलेको मेयरहरूभन्दा गर्नुहुँदैछ कि गर्नु भएको छैन कि सामाजिक सञ्जालमा चर्चा परिचर्चा मात्रै हो भन्नु खोजेको?
गर्दैछ, पहिलाभन्दा धेरै गर्दैछ, राम्रै गर्दैछ अहिले भनौँ न पहिलाको भन्दा। अहिले पानीको लागि अब अर्को
तपाईँहरूलाई पानी कतिको अहिले दुःख छ?
पानी दुःख छैन हाम्रो,
दुःख छैन, फेलाफेल भयो पानी।
पानी फेलाफेल त त्यति भएको छैन, ठिक ठिक भएछ। फेलाफेल त कहाँ हुन्छ धरानमा।
पहिले त यता बगर थियो, अहिले त यहाँ त पुरा हुन्छ नि गार्डनहरू भइसकेछ, हरियाली भइसकेछ। यो कसको नेतृत्वमा बनेको?
यो हाम्रो हर्क साम्पाङको नेतृत्वमै बनेको हो, पहिला त थिएन।
श्रमदानमा आउनुहुन्छ तपाईँहरू कहिले?
श्रमदानमा पहिला आउँथ्यो, अहिले पनि श्रमदान जस्तै हो।
यो तपाईँहरूलाई पैसा दिएर हो कि श्रमदान फ्रीमा हो?
यो पैसा पनि दिन्छन्, फ्री पनि हुन्छ कहिले।
हजुर हजुर हजुर।
हजुर,
तपाईँ त जे होस् अब बुबा समानको हुनुहुँदो रहेछ मामा। मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई अब के भन्नु त, अब मेरो तर्फबाट राम्रै गर्दैछ भनौँ न उसले।
देश हाँक्नु सक्छ सक्दैन? एकदमै चर्चा परिचर्चा छ नि, बालेन्द्र हर्कले मिलेर पार्टी खोल्दैछ भनेर। अहिले
होइन, देश किन हाँक्नु सक्दैन, सक्छ नि, जनताले सहयोग गरेपछि किन सक्दैन र? जनताको हो नि, खास गरी जनताले सहयोग गर्नु पर्यो, आश दिनु पर्यो होइन।
पहिलेको मेयर हर्क साम्पाङहरू जस्तो थियो कि थिएन यसो श्रमदान गर्नेहरू, जनताको लागि बुलन्द आवाज उठाउने?
थिएन त्यो,
तपाईँलाई अहिलेसम्म धरानको सबैभन्दा राम्रो मेयर को लाग्छ?
अहिलेसम्म त यही लाग्छ भनौँ न।
मेयर हर्क साम्पाङ नै जनताहरूको मनमुटुमा बस्नु सफल भएको छ।
हजुर, सफल भएको छ।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ मेयर साम्पाङलाई?
अन्तिममा अब मेयर साम्पाङले राम्रै गर्नु गरोस् होइन, काम गर्दै जानु, सफलता हुँदै जान्छ उसको होइन, जनताको जित हुनुहुन्छ अनि उसकै आशको कुरो हो त्यही, जनताहरू साथमा छ।
जनताहरू साथमा छ। हस्, तपाईँलाई धन्यवाद।
हजुर।
दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली तल रक गार्डनदेखि लिएर हुन्छ नि मासतिर छिरिसकेको छौँ। अहिले चाहिँ वास्तवमा भन्नु त ठ्याक्कै हामी यो श्रम संस्कृति पार्कमा आएको छौँ। यो टपमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ गार्डनहरू एकदमै राम्रो बनिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो मजाले कुदिएर चाहिँ यो ढुङ्गै ढुङ्गाले बनाएर चाहिँ यहाँ एकदमै राम्रो गमलाहरू पनि बनाइराख्नु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो माथिल्लो जङ्गलैभरि मेयर हर्क साम्पाङले चाहिँ हजारौँ हजारौँ मात्र होइन लाखौँ लाख बिरुवाहरू रोप्नु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अमृसोदेखि लिएर अम्बाकदेखि लिएर यहाँ बानानाको बोटहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यो तल्लोपट्टि पुरै छ। म मेरो क्यामेराम्यान साथीलाई चाहिँ क्यामेराले सक्दो कैद गर्नुको लागि अनुरोध गर्न चाहन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ सायद चाह्यो भने नेपालमा पनि केही हुँदो रहेछ भनेर तपाईहरुको लागि आज हामीले यो एकदमै अत्यन्तै उदाहरणीय काम देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईहरु विश्वको जुनसुकै देश तथा विदेशमा बसोबास गर्नुभए पनि यो भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हेर्नुहोस्, यो बगरमा मेयर हर्क साम्पाङले के रोपेको छैन तपाईहरुले देख्न सक्नुहुन्छ। यताउति आँपको बिरुवादेखि लिएर बानानादेखि लिएर हजारौँ हजारौँ फलफुलको बिरुवाहरू लाउनु भएको छ। सायद यो मेयर हर्क साम्पाङ चुनाव जितेर आउनुभन्दा पहिले यो भनेको बगर हो, यहाँ भनेको चाहिँ गजेडियाहरू बस्ने ठाउँ हो। तर अहिले मेयर हर्क साम्पाङले हेर्नुहोस् रातारात चमत्कार गरेको छ। यहाँनिर धेरै गार्डनहरू पार्कहरू बनाउनु भएको छ। यहाँ अहिले उपमहानगरपालिकामा पनि आम्दानी भइरहेको छ। यो पार्कमा भित्र आउँदाखेरि टिकट सिस्टम छ, तपाईहरुले देख्न सक्नुहुन्छ। हर्क साम्पाङले अहिले सायद उहाँले सामाजिक सञ्जालमा लाइभमा पनि भन्नुभएको छ 2-4 अर्बै मैले मेयर पद जितेर आएपछि सम्पत्ति जोडिसके भन्नुहुन्छ। उहाँले काम गरेर देखाउनु भएको छ। हेर्नुहोस्, यो पाइप तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ पनि छ, पारी पनि छ। यो सबै कोका खोलाहरूको पानी हो, किनभने 50-60 किलोमिटरभन्दा टाढोबाट पनि उहाँहरूले पानी ल्याउनु भएको छ। आज हामीले चाहिँ मेयर हर्क साम्पाङले चुनाव जितेर आएपछि के के गर्यो भनेर श्रम संस्कृति पार्क तल रक गार्डनदेखि छिरेर आज हामी सिरानको श्रम संस्कृति पार्कसम्म आइरहेका छौँ। तपाईहरुलाई कस्तो लाग्छ? उहाँको राम्रो काम छ भने यो भिडियोलाई सक्दो सेयर गरेर 3 करोड सामु पुर्याइदिनु होला। हेर्नुहोस्, यहाँनिर बगरमा यस्तो राम्रो गार्डन बनाइराख्नु भएको छ। सायद मेयर बालेन शाह र मेयर हर्क साम्पाङको चर्चा परिचर्चा नेपालमा मात्रै होइन दर्शकवृन्द, उहाँहरूले विश्वमा पनि काम गरेर मेयर हर्क साम्पाङले र मेयर बालेन शाह शक्तिशालीमा उहाँहरूले वर्ल्ड रेकर्डमा विश्वमै नाम लेखाइसक्नु भएको छ। तर यहाँ नेपालमा पनि यति धेरै विकास भएको छ। तपाईहरुलाई कस्तो लाग्छ? हामीसँगै रहेर हेर्दै गर्नुहोला। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम पूर्णकुमारी राई, म भोजपुरबाट आएको।
हजुर कहाँबाट आउनुभयो मम्मी? मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई अत्यन्तै राम्रो लाग्छ, किनभने अहिलेसम्मको मेयरहरूमध्ये मैले सुनेको भनौँ, उहाँलाई मैले देखेको छुइनँ,
अहिलेसम्म मेयर हर्क साम्पाङलाई भेट्नु भएको छैन तपाईँले?
मैले भेटेको छुइनँ, तर उहाँको कामहरू हेर्दाखेरि एकदमै राम्रो। अहिलेसम्म चाहिँ उहाँ जस्तो नेता होइन मैले साँच्ची नै भन्नुपर्दाखेरि देखेको छैन। उहाँलाई म एकदम भित्री हृदयबाट नै उहाँलाई एकदम धन्यवाद अथवा बधाई दिन चाहन्छु।
मेयर हर्क साम्पाङले त काम गरेर विश्वमा वर्ल्ड रेकर्डै लेखाइसक्नुभयो नि, कस्तो लाग्छ? यहाँ यत्रो यो बगरमा हेर्नु त आज हरियाली बनाउनु भएको छ, यहाँ हरेक फलफुल लाउनु भएको छ, बानानादेखि लिएर यताउति तपाईँहरूले देख्न सक्नुहुन्छ फुलै फुलले रङ्गाएको छ हुन्छ नि। अब यहाँनिर धेरै छ, आँपहरूको बिरुवा पनि लाउनु भएको छ। कस्तो लाग्छ तपाईँ मेयर हर्क साम्पाङ पछि के भएको हेर्न चाहनुहुन्छ?
म उहाँ चाहिँ अब देशको एकदम देश चलाउने होइन, उहाँलाई चाहिँ मेरो आफ्नो विचारमा चाहिँ उहाँ चाहिँ एकदम देश चलाउने माथि राष्ट्रमै पुग्नुपर्छ। कि जबसम्म यस्ता नेताहरू त्यहाँसम्म पुग्दैनन् भने हामी जस्ता जनताहरूले गर्न सकिँदैन होइन। मैले हेरेको छु म, किनभने भोजपुर जिल्लाको पनि म नागी गाविसमा बस्ने, मेरो नागीमा तपाईँहरूले पनि मेरो टेम्के मयुङलाई हेरिराख्नु भयो होला सायद होइन।
हजुर हजुर
यदि टेम्के मयुङमा यस्तो खालको नेता भएर त्यहाँनिर यसो गरिदिने भएको भएदेखि होइन झन् कति आउँथ्यो होला।
हजुर
त्यत्तिकै त्यो नाङ्गो पाखालाई त हेर्नु आइरहेको छ भने यस्तो हरियाली हराभरा भइदिएको भएदेखि भन्दै मैले कुरा पनि गरिरहेको छु।
हजुर
यस्तो बगरमा यस्तो खोलामा त यस्तो विकास भइरहेको छ भने होइन, अब त्यस्तो ठाउँमा त यति साह्रो मिहिनेत पनि त गर्नु पर्दैन नि।
हजुर। तपाईँ भोजपुर त्यति धेरै टाढाबाट यहाँ मेयर हर्क साम्पाङको काम नै हेर्न आउनु भएको हो?
म कामभन्दा पनि उपचारको सिलसिलामा आएको थिएँ होइन।
हजुर हजुर
त्यहाँ आउँदाखेरि यो उहाँको नाम सुवास सुनेर चाहिँ यो श्रम संस्कृति पार्क घुम्न जाउँ न त हेर्न जाउँ भनेर म आएको, एकदम खुसी भएर म
हजुर, श्रम संस्कृति पार्क। तपाईँ भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका 2 को 4 को।
4को। हजुर,
तपाईँहरूको गाउँमा नेताहरू कस्तो कस्तो हुनुहुन्छ?
हाम्रो गाउँमा पनि नेताहरू त त्यस्तो नराम्रो चाहिँ छैन होइन, राम्रै हुनुहुन्छ।
हजुर
योभन्दा अगाडि भोजपुरमा के अरे मेरो अन्न के अरे टेम्के मयङ गाउँपालिकामा चाहिँ मेयर हुनुहुन्थ्यो, ध्रुवराज राई हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
उहाँले पनि गर्न नखोजेको त होइन, गर्नुभयो उहाँको पालासम्म।
हजुर। म अलिकति तपाईँलाई एउटा ध्रुव दाईको बारेमा प्रश्न राख्न चाहन्छु। ध्रुव राई गाउँपालिकाको अध्यक्ष हुँदाखेरि त्यहाँनिर पारुहाङ सुम्निमाको 37 लाख त पार्टीको नेताहरूले पचायो भन्छन्, यो सत्य हो?
यो मलाई लाग्छ यो पार्टीकै नेताहरूले खाएको भनेर त्यस्तो सत्य ध्रुव राई चाहिँ त्यस्तो खाने खालको चाहिँ थिएन मेरो विचारमा।
ध्रुव राई नपरे पनि त पार्टीको जे होस्।
एउटा जे होस् पार्टीको बदनामी चाहिँ भयो होइन
तपाईँलाई म अर्को पनि प्रश्न राख्न चाहन्छु, त्यो पारुहाङ सुम्निमाको मूर्ति माथि लगेर हाँस पोखरीमा राख्नु भएको छ, त्यही पनि हात भाँचिसकेको।
होला, त्यो अब होला हल्लाको कुरा सुनेको मैले मेरो आँखाले प्रत्यक्ष रूपमा मैले देखेको छुइनँ, हो हल्लामा चाहिँ आएकै हो होइन। यो हो हल्लामा आउन सक्दैन भन्न सकिँदैन, किनभने राजनीतिज्ञहरूलाई हरेक खालको आरोप आंशिकहरू आउन सक्छ।
जे भने पनि मेयर हर्क साम्पाङ जस्तो नेता छैन भोजपुरमा भन्दा फरक परेन।
हजुर, त्यसो भन्दा चाहिँ फरक परेन। जे होस् अहिले उदाहरणकै लागि हर्क साम्पाङ चाहिँ एउटा हर्क साम्पाङ र बालेन शाह चाहिँ उदाहरणकै लागि देखा परेको छन् भनेर भनिन्छ भाइ। लु यति छोटो दिएँ मैले।
हजुर, हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
म उहाँलाई अन्तिममा जाँदा जाँदै उहाँलाई के भन्न चाहन्छु भने उहाँले गरेको उहाँको कार्यहरू हामीले होइन हेऱ्यौँ, देख्यौँ, मैले देखेँ हेरेँ, एकदम उहाँको उन्नति प्रगति नरोकियोस्, यसरी नै पछाडि पनि यसरी नै हुँदै हुँदै जाओस्। किनभने कतिपय मान्छेहरू भनौँ, नेताहरू भनौँ, जेसुकै भए पनि फेरि सबैले धेरै सपोर्ट गरिरहँदा पनि उहाँहरू अलिकति फुलफुलिने जस्तो पनि हुन्छ नि त होइन, त्यस्तो पनि हुन्छ।
सल्लाह सुझाव के छ त प्रतिक्रिया?
त्यस्तो नहोस् मेरो विचारमा, मेरो यो सल्लाह सुझाव जसले पनि धेरै सपोर्ट गर्यो भने उहाँहरू विकृतितिर पनि जानु सक्नुहुन्छ होइन, तर त्यस्तो नहोस्, यसरी यो उन्नति प्रगति नरोकियोस्, नछेकियोस्, सबैले साथ सहयोग गरेका छन् होइन।
हजुर
अब सबै मान्छेहरू असल मान्छेहरूलाई असलै भन्ने धेरै हुन्छन् भने उहाँहरूको खुट्टा तान्ने पनि त हुन्छ नि त, मान्छेको शत्रु बिनाको त भइँदैन होइन।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दा शत्रुहरूलाई पनि जितेर लाने, सबैको अहिले हाम्रो मन जसरी जितेका छन् त्यसरी नै अरूको पनि मन जितेर होइन उन्नति प्रगति गरेर हाम्रो नेपाललाई चाहिँ एउटा के अरे चिनाउन्, स्विजरल्यान्ड जस्तो बनाउन् होइन, हामी सारा जनताहरूले खुसी साथ बस्नु पाऊँ, बाँच्न पाऊँ भन्न चाहन्छु।
विश्व सामु चिनास। हजुर हजुर, हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा तल रक गार्डनबाट छिरेर अहिले यो श्रम संस्कृति पार्कको माथि टप आरा धरानमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ मेयर हर्क साम्पाङले रातारात चमत्कार गर्यो भन्दा नि फरक पर्दैन। यहाँ पहिले एकदमै यो खोला बगर ढुङ्गै ढुङ्गा भएकोमा उहाँले अहिले हेर्नुहोस् यहाँ खाने पानी धारादेखि लिएर बोट बिरुवादेखि लिएर यहाँ धेरै हुन्छ नि, अब सबै कुराले भरिपूर्ण पार्कलाई रङ्गी चङ्गी बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ बस्ने चौताराहरू, पार्टीहरू यस्तो एकदमै राम्रो स्तरीय तरिकाले बनाउनु भएको छ। यताउति देख्न सक्नुहुन्छ वरिपरि एकदमै हुन्छ नि यो धुपीहरूले पार्कलाई रङ्गाउनु भएको छ। यो भुइँमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी यो अमेरिका, कोरिया, जापानमा जस्तो भुइँमा पनि यस्तो टाइल बिछाएर चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पारिपट्टि हेर्नुहोस्, यो बगरमा पनि उहाँहरूले श्रमदान गरियो। यो कोका खोलाबाट लिएको पानीको पाइप पनि हामीले देखाइदिन्छौँ। यहाँ यस्तो स्तरीय पार्क बनाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद नेताले चाह्यो भने रातारात देश परिवर्तन हुँदो रहेछ भन्ने उदाहरण तपाईँहरू हेर्न चाहनुहुन्छ भने धरानमा आउनुहोस्। सायद यो हामीले उहाँको त्यसै प्रशंसा गरेको होइन। दर्शकवृन्द, हामी छातीमा हात राखेर के भन्न चाहन्छौँ भने हामी मिडियाकर्मी भनेको चाहिँ स्वतन्त्रता मिडियाकर्मी हो। पार्टी कुनै पनि पार्टीको झन्डा बोकेर टिका लगाएर अहिलेसम्म हामी हिँडेको छैनौँ। हामी काठमाडौँ बस्दाखेरि मेयर बालेन शाहको भिडियोहरू प्रत्येक भिडियोहरू अपडेट गर्छौँ। अहिले चाहिँ हामी घुम्नुको लागि धरान उपमहानगरपालिका धरान आइसकेको छौँ। त्यसैले आज चाहिँ हामीले रक गार्डनदेखि लिएर यो श्रम संस्कृति पार्कसम्म तपाईँहरूलाई यहाँको चाहिँ हुन्छ नि फुल भिडियो बनाएर देखाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। सायद देश बनाउनु चाहने हो भने रातारात चमत्कारै गर्दो रहेछ। यहाँ काठमाडौँ सहर नेपालकै राजधानी हो, त्यहाँ अहिले मेयर बालेन शाहको सहर भन्छ। त्यस्तै यहाँ धरानमा चाहिँ अहिले धरान उपमहानगरपालिकामा जब मेयर हर्क साम्पाङले जितेर आएपछि अहिले धरानमा चाहिँ मेयर हर्क साम्पाङको सहर भनेर धरान अहिले एकदमै चर्चित छ। धरान अहिले नेपालमा मात्रै धरान सहरको अहिले चर्चा नेपालमा मात्रै होइन, देश विदेशमा पनि चर्चा परिचर्चा छ। तपाईँहरूलाई थाहा छँदैछ मेयर साम्पाङले नेपालमा मात्रै चर्चा परिचर्चा कमाएको छैन, उहाँले सबैभन्दा धेरै काम गरेर विश्वलाई नै चकित बनाएर सबैभन्दा धेरै काम गर्ने मेयरको नाममा पनि उहाँले विश्वमा वर्ल्ड रेकर्ड लेखाइसक्नु भएको छ। यसै क्रममा आज हामी काठमाडौँबाट आएर यो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको पार्कहरू देखाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूलाई जस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नुहोस्। यति भन्दै म मिडियाकर्मी सर्वजित राई र यहाँ क्यामेराम्यानमा मेरो प्यारे भाइ विक्रम राई हुनुहुन्छ। हामी दुवैजना तपाईँहरूको साथबाट बिदा हुन चाहन्छौँ। नमस्कार।